नागरिक समाजका अभियन्ता आदरणीय मित्र हेम विक्रम सिलवालज्यूलाई छोटो मिठो र सारगर्भित मन्तव्य राखिदिन हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।
धन्यवाद। 2047को संविधान राष्ट्रिय अभियानका संयोजक र आजको कार्यक्रमका संयोजक र आदरणीय प्रजातान्त्रिक आन्दोलनका योद्धा बीपी काङ्ग्रेसका नेता हरिबोल भट्टराईज्यू, संयुक्त जनआन्दोलन मोर्चाका अध्यक्ष शेखरजङ रायमाझीज्यू, राष्ट्रिय एकता पार्टीका अध्यक्ष शरदचन्द्र दाहालज्यू र भनेन्द्र बस्नेतज्यू लगायत पत्रकार मित्रहरू, हामी आज नेपालको राष्ट्रिय राजनीतिको एकदम मुलुकको अवस्था भोलि के हुन्छ भन्ने विषयमा गम्भीर रूपमा सोच्न पर्ने बेला आएको छ। नेपालमा 2046 साल पछाडिको जुन नागरिकता विधेयकको कुरो छ, यो नागरिकता विधेयक जब 46 सालको आन्दोलन भयो, 47 सालको संविधान बन्यो, त्यस पछाडिको यो लगभग 32 वर्षको यो महारोग हो। हामी अहिले पत्रकार सम्मेलन गरिरहेका छौँ। म एउटा स्वतन्त्र नागरिक समाजको संयोजकको हैसियतले के भन्छु भने कोही पनि नेपाली नागरिकताबाट वञ्चित नहोस् भन्ने हाम्रो पनि चाहना हो। तर प्रजातन्त्रको नाममा नेपालमा जुन किसिमको हाम्रो मित्र राष्ट्र भारत र नेपाल बिचको जुन खुल्ला सिमाना छ, त्यो खुल्ला सिमानाको मौकाको फाइदा उठाउँदै विदेशीहरूलाई हामी अब यसै गरी नागरिकता बाँड्दै जाने हो भने नेपाल जस्तो देश कुन अवस्थामा पुग्छ भन्ने विषयमा चिन्ता गर्ने बेला भएको कारणले आज हामी विभिन्न पार्टी सङ्घ संस्था मिलेर संयुक्त पत्रकार सम्मेलनको आयोजना गरेका हौँ। अस्ति मात्रै नागरिकता विधेयक पास गरेर महामहिम राष्ट्रपति कहाँ पुर्याइयो र त्यसलाई तपाईँ हामी एउटा कुरामा हेक्का राखौँ। हाम्रो यो 2072 को संविधानले 274 जना प्रतिनिधि सभाका सदस्य तोकिएको, तर निर्वाचित र समानुपातिक हिसाबले। तर संसदमा पहिलोचोटि नागरिकता विधेयक पास हुँदाखेरि 43 जनाको उपस्थिति, 23 जनाले नागरिकता विधेयक पास गरियो। भनेपछि नागरिकता विधेयक जस्तो संवेदनशील कुरा, जनतालाई नागरिक बनाउने जस्तो कुरालाई हामीले खेलवाड गऱ्यौँ, यो एउटा कुरा हो। अर्को कुरा, विश्वव्यापी रूपमा प्रजातान्त्रिक अभ्यासमा बालिग मताधिकारका लागि सरकारले निर्वाचन घोषणा गरिसकेपछि त्यो पार्लियामेन्ट स्वतै मर्छ। यो प्रेतवाद हो। यो प्रेतवादले पास गरेको नागरिकता विधेयक सम्मानित राष्ट्रपतिले लालमोहर लाउन हुन्न भन्ने हाम्रो मान्यता हो। जसलाई जे मन लाग्यो त्यही गर्ने। यो नेपाल त अहिले कस्तो भयो भने यो त लाटाको धोती जस्तो भयो। नागरिकता भनेको हाम्रो नुवाकोट जिल्लामा रातामाटीमा फलेको ममफली हो। यो ममफली पनि यति सस्तो छैन। नाङ्लामा राखेर नागरिकता वितरण गर्ने। मित्र राष्ट्र भारतमा अस्ति मात्रै मैले सम्माननीय प्रधानमन्त्री दामोदर दास मोदीको भाषण इन्टरभ्यू सुनेको थिएँ।
उहाँले सोनिया गान्धीको आलोचना गरिरहनु भएको थियो। उहाँ हाम्रो बाउ हुन सक्नुहुन्छ, बुहारी हुन सक्नुहुन्छ, तर भारतको प्रधानमन्त्री हुन सक्नुहुन्न भन्नुभयो उहाँले। तर हाम्रो एउटा कुनै तिग्रेले मित्र राष्ट्र भारतबाट कुनै दुलै ल्याउने बित्तिकै वंशजको आधारमा नागरिकता हुनुपर्छ भनेर हामी नेपाली जनतालाई घाँस हाल्ने, अनि यो देशका 274 जना यो भेडी चोक टेबल ठोकेर फेरि दोस्रो संशोधनै नगरिकन जस्ताको तस्तै गरेर नागरिकता विधेयक फेरि पास गरेको अवस्था। यो मरेको प्रेतवाद हो। निर्वाचन घोषणा गरिसकेपछि विश्वव्यापी राजनीति अवधारणा के हो त भन्दा निर्वाचन घोषणा गरिसकेपछि त्यो संसद स्वत मरेको घोषणा हुन्छ। अनि अचम्मको कुरा अर्को छ, सोह्र श्राद्धलाई पैसा पनि चाहिने, दसैँ पेस्की पनि बुझेपछि असोज 1 गते संसद भङ्ग हुने रे। होइन, यो काहीँ नभएको अभ्यास हो। तपाईँहरूलाई म उदाहरण दिन्छु, जर्मनको हिटलर पनि पहिला समाजवादी आन्दोलनबाट आएका हुन्, तर यस्तै परिघटनाले गर्दा हिटलर हिटलर हुन पुगे। यहाँ भोलि जङ्गबहादुर जन्मिन्छ। यसको परिणाम अहिले संविधानमा अहिले जसरी संसदबाट जुन नागरिकता विधेयक पास गर्नको लागि जबरजस्ती गरिएको छ, यसको परिणाम भोलि नेपाली जनताले हेर्नुहोस्, हेर्दा हेर्दै हेर्दा हेर्दै हामी परदेश हुनुपर्ने अवस्था आउन सक्छ। सिक्किममा पनि बालिक मताधिकारै प्रयोग गरेर सिक्किम भारतमा विलय गराइयो। यो नेरुवान डक्ट्रिन जसरी प्रयोग गरिएको छ, मित्र राष्ट्र भारतलाई हामी गाली गर्ने पक्षमा छैनौँ, तर मित्र राष्ट्र भारतले जुन हिसाबको कुनै पनि नागरिकहरूको बिहा भएको 7 वर्षमा मात्रै उसले अङ्गीकृत नागरिकता पाउँछ, तर हाम्रो चाहिँ कुनै सीमामा रहेका तराईका जिल्लाहरूमा इन्डिया भारतसँग सीमा जोडिएका हो, ठिक छ, रोटीबेटीको सम्बन्ध हुन्छ, नेपाली चेलीहरू पारी बिहा भएका होलान्, पारीका वारी ल्याएका होलान्, तर बिहा गर्ने बित्तिकै वंशजको नागरिकता बनाउनु भनेको यो फिजीमा महेन्द्र चौधरीले एउटा चिनी कारखाना खोल्न गएको महेन्द्र चौधरीले फिजी कब्जा गरेर प्रधानमन्त्री भयो, यहाँ अर्को फिजीकरण गर्ने प्रयास भइरहेको। यो नेरुवान डक्ट्रिन हो। त्यो भएको कारणले कुनै पनि हालतमा महामहिम राष्ट्रपतिज्यूले यो नागरिकता विधेयकमा लालमोहर लाउनु हुँदैन। यो अहिलेको प्रतिनिधि सभा भनेको, अहिले जीवित रहेको प्रतिनिधि सभा भनेको यो असंवैधानिक छ, अवैधानिक छ। निर्वाचन घोषणा गरिसकेपछि यो मृत हुन्छ, किनभने जबरजस्ती म बाँचेको छु भनेर मुर्कुटा झैँ उफ्रिरहेका छन्। त्यो भएको कारणले यो गैरजिम्मेवारी काम नहोस् यो राष्ट्रमा भन्ने हाम्रो उद्देश्यले हामीले संयुक्त रूपमा प्रेस मिट गरेर खबरदारी गरेका हौँ। भोलि हामी यदि नागरिकता विधेयक पास गर्यौँ भयो भने हामी सशक्त आन्दोलन गर्नका लागि तयार हुनुपर्छ। अब आन्दोलन मार्फत यो रूपान्तरण भएको हुँदाखेरि अब ब्यालेटबाट यो सम्भव हुँदैन, अब हामी आन्दोलनमा जानुपर्छ भन्दै मेरा दुई चारवटा भनाइ यही अन्त गर्छु। जय गोरख।
धन्यवाद हेम विक्रम सिल्वालज्यू।